एक समय हिमाली जिल्ला मनाङको एकमात्र सवारी साधनको रूपमा स्थापित खच्चड व्यवसाय सुस्ताउन थालेको छ। मनाङमा सवारी साधन पुग्न थालेपछि खच्चड व्यवसाय संकटमा परेको हो। लामजङ सदरमुकाम बेसी सहरदेखि मनाङको सदरमुकाम चामे र चामेदेखि माथिल्लो मनाङ क्षेत्रमा मोटर नचल्दा फसाएको खच्चड व्यवसाय हिजो आज लोप हुन लागेको छ। मनाङका पर्यटकीय होटल र स्थानीयहरूका लागि खाद्यान्न, लत्ता कपडा लगायतका सामग्रीहरू ओसार पसारमा सहयोग पुर्याउँदै आएको यो व्यवसाय मनाङबाट नराम्ररी लोप भएको खच्चड व्यवसायको भनाइ छ। जिल्लाको नार र फू बाहेक अन्य सबै स्थानमा मोटर बाटो पुगेकोले विगत 6 महिनादेखि हात बाँधेर बस्नु परेको उनीहरूको गुनासो छ।
खच्चड व्यवसायलाई चाहिँ अब भनौँ न, अब यो रोडले गर्दाखेरि अब पहिले जस्तो चाहिँ छैन। अब अहिले चाहिँ हामीलाई चाहिँ के हो भनौँ, अब यो खच्चडको व्यवसायमा अब फाइदा पनि छैन र पहिले जस्तो कमाइ पनि छैन। अहिले हामी चाहिँ जहाँ जहाँ चाहिँ नि ऊ छ के अरे रोड पुगेको छैन त्यहीँ त्यहीँ गएर अब हामी हिजो तालदेखि आयो, हामी ताल बस्छु, तालदेखि आयो, तालदेखि आएर हामी हिजो यहाँ बस्यो, आज हामी नार्कु जाँदैछु।
पहिले पहिले बेसी सहरदेखि मनाङ सदरमुकाम चामेसम्म खच्चड मार्फत मालसामान ल्याउँदा 3 देखि 4 दिनसम्म लाग्ने गर्दथ्यो। उनीहरूले खच्चडमा मालसामान राखेर बेसी सहरदेखि पहिलो दिन स्याङ्गे, दोस्रो दिन धारापानी, तेस्रो दिन सदरमुकाम चामे र चौथो दिन माथिल्लो मनाङसम्म पुग्ने गरे पनि अहिले मोटर बाटोका कारण आफूहरू ओझेलमा परेको उनीहरूले बताएका छन्। लामो समयदेखि खच्चड मार्फत सामान ढुवानी गरी मनाङको माथिल्लो क्षेत्र र तल्लो क्षेत्रका अधिकांश स्थानमा मोटर पुगेपछि खच्चड व्यवसायी र खच्चड धपाउनेहरू बेरोजगार जस्तै बन्न पुगेका छन्। मोटरमा धेरै सामान अटाउने भएकोले पनि यहाँका व्यवसायीहरू मोटरतर्फ आकर्षित हुन थालेका छन्। व्यवसायीहरूले अहिले जिल्लाको विकट क्षेत्र नार र फूमा मात्रै मालसामान ढुवानी गर्दै आइरहेका छन्। बेसी सहरदेखि मोटरमा ल्याइएको सामानलाई सदरमुकाम चामे नजिकैको कोते बजारमा झार्ने गरिएको र त्यहाँबाट खच्चडमा राखेर नार र फूमा पुर्याउने गरेको मनाङका स्थानीय साङ्दो लामाले बताए। पछिल्लो समय मनाङमा मोटर पुगेसँगै खच्चड व्यवसायीहरू फुर्सदिला र बेरोजगार बनेको उनीहरूले बताएका छन्। प्रविधि र विकास सँगसँगै उनीहरू पनि पेसा परिवर्तन गर्नुपर्ने र त्यसका लागि सरकारवालाले सहयोग गर्नु अनिवार्य छ।